नमस्कार साथीहरू, आजको भिडियोमा तपाईलाई स्वागत छ। ओर्गान्जा कपडाको क्लिप बनाउन जाँदैछु। एकदम सजिलो, एकदम राम्रो। र नारी दिवस हिजो थियो, केही कुरा मलाई सेयर गर्न मन लाग्यो है साथीहरू। मेरो दिदीबहिनीहरू धेरै हुनुहुन्छ, त्यो भएको कारणले मैले दिदीबहिनीहरूको लागि नै यो कुरा सेयर गर्न मन लाग्यो। एउटा असल बुवा हुने हो भने हैन, एउटा केटी मान्छेको जीवनमा असल बुवा हुने हो भने उसले जिन्दगीमा कुनै पनि कुराको टेन्सन लिनु पर्दैन के। उसको भविष्य अब मलाई मेरो बुवा छन्, मेरो ब्यागमा छन् भनेर उसले टेन्सन लिनु पर्दैन। अनि अर्को पुरुष भनेको उसको दाजुभाइ, यदि उसलाई माया गर्ने दाजुभाइ छ भने भविष्यमा मेरो माइती छैन, म चाहिँ एक्लो छु भन्ने नै हुँदैन भने एउटा असल श्रीमानले उसको जीवन सदैव खुसियाली, उसका सुख दुःखमा साथ हैन, अनि हरेक कुरा दिन सक्छ क्या। अनि एउटा छोरा जब जन्मिन्छ उसको जीवनमा, उसको भविष्यमा मेरो अब म ठुलो भइसकेपछि आड लिने एउटा खाँबो चाहिँ आयो है भन्ने हुन्छ क्या। त्यही भएर एउटा केटी मान्छेको जीवन एक्लै खुसी कुनै पनि एङ्गलले हुन सक्दैन क्या। जति नै हामीले भने तापनि हैन, हामीलाई खुसी हुने भनेकै हाम्रो जीवनमा भएका व्यक्तिहरू चाहिँ एकदमै असल र राम्रो पर्यो भने चाहिँ हामी खुसी हुने हो। त्यही भएर महिला दिवस मनाउँदै गर्दाखेरि पुरुषलाई पछाडि छाडेर महिलालाई अगाडि मात्रै राखेर महिला दिवस मनाउने चाहिँ चलन मलाई अलि अचम्म लाग्छ। किन भन्दा त्यही महिलालाई फेरि सबै पुरुषहरूको खाँचो पर्छ हरेक ठाउँमा फेरि है। अनि महिलालाई चाहिँ यो पुरुषप्रति एकदम यस्तो नकारात्मक हुनु भनेको पनि फेरि रिजनेबलै छ के। किनभने धेरैजना महिलाहरूले सबैतिरबाट के दुःखै पाएको छन् हैन, तर पछिका कुराहरू, बितेका कुराहरूलाई केही परिवर्तन चाहिँ गर्न सकिँदैन के। तर आउने जेनेरेसन जुन आफ्नो छोराछोरीहरूलाई चाहिँ यो कुरा सानैबाट सिकाउनु एकदमै इम्पोर्टेन्ट छ। आजको भिडियो कस्तो लाग्यो साथीहरू, केही कुरा सेयर पनि गरेँ है त।